तपाईँलाई लाग्छ तपाईँ एउटा असल मान्छे हो? सायद हो भन्नुहुन्छ होला। तर सत्य के हो भने कसैको कथामा तपाईँ नै भिलेन हुनुहुन्छ। यो संसारमा कोही पनि 100% हिरो वा 100% भिलेन हुँदैन। तर हाम्रो समस्या के हो भने हामी मान्छेलाई एउटै नजरले हेर्छौँ। यो भन्दै गर्दा मलाई निदा फाजलीको एउटा लाइन याद आउँछ, हर आदमी में होता है 10-20 आदमी, जिसको भी देखना हो कई बार देखना। आउनुहोस् आज त्यो कालो र सेतोको चस्मा उतारौँ र मान्छेको वास्तविक रङ हेरौँ। मलाई हाम्रो गाउँको काजीबाको याद आउँछ। उहाँ गाउँको सबैभन्दा कडा मान्छे हुनुहुन्थ्यो। बाटोमा हिँड्दा पनि लट्ठी बजार्दै हिँड्ने। उहाँको आँखामा हेरेर बोल्ने कसैको हिम्मत हुँदैन थियो। हामी बच्चाहरू त उहाँलाई देख्ने बित्तिकै लुक्थ्यौँ। मेरा लागि उहाँ एउटा भिलेनभन्दा कम हुनुहुन्न थियो। तर एक दिन शिवरात्रिको मेलामा मैले एउटा अनौठो दृश्य देखेँ। त्यही डरलाग्दा काजीबा एउटा सानो नातिनीलाई काँधमा बोकेर बच्चा जस्तो खित्का छोडेर हाँस्दै हुनुहुन्थ्यो। नातिनीले उहाँको गाला तानिरहेकी थिइन्। मेरो सानो दिमाग पुरै कन्फ्युज भयो। जसलाई मैले राक्षस सोचेको थिएँ, उहाँभित्र त एउटा कोमल हजुरबा पनि हुनुहुँदो रहेछ। काजीबा डबल फेस्ड हुनुहुन्न थियो। उहाँको त्यो रिस पनि साँचो थियो र त्यो माया पनि साँचो थियो। समस्या उहाँमा थिएन, समस्या मेरो हेराइमा थियो। वास्तवमा कहिले पनि ब्ल्याक एन्ड व्हाइट हुँदैन। साइकोलोजीमा एउटा शब्द छ, स्प्लिटिङ वा ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। हाम्रो दिमाग एकदमै अल्छी छ। यसलाई मान्छे चिन्न मेहनत गर्न मन लाग्दैन। त्यसैले यो लेबल लगाइदिन्छ, यो मान्छे खत्तम, यो मान्छे महान। तर सत्य सधैँ ग्रे एरियामा हुन्छ। एउटा चोर पनि आफ्नो छोरीका लागि वर्ल्ड्स बेस्ट फादर हुनसक्छ। एउटा इमान्दार हाकिम घरमा टोक्सिक हस्बेन्ड हुनसक्छ। कार्ल युङले भने जस्तै हामीभित्र पर्सोनाका पत्रहरू छन्। समाजमा बाँच्नको लागि हामीले अलग अलग मुकुण्डो लगाउनुपर्छ। यो हाम्रो बाध्यता हो। त्यसैले कसैलाई एउटा गल्तीको आधारमा खराब नबन्नुहोस् र एउटा राम्रो कामको आधारमा भगवान नबनाउनुहोस्। मान्छेलाई पढ्नु किताब पढ्नु जस्तै हो। आवरण हेरेर कथा बुझिँदैन। अर्को पटक कसैलाई भेट्दा हतारमा जजमेन्ट नगर्नुहोस्, किनकि तपाईँले जसलाई भेट्नुभयो त्यो सायद त्यो मान्छेभित्रको नवौँ वा दसौँ मान्छे थियो होला। र जाँदा जाँदै एउटा प्रश्न आफैलाई, के तपाईँले आफ्नै भित्रका ती 10 जना मान्छेहरूलाई कहिले ऐनामा चिन्नुभएको छ? खुद को भी देखना हो तो कई बार देखना। नमस्कार।